तपाईँको शुभ नाम भनिदिनुहोस् न।
तीर्थराज।
तीर्थराज चौधरी हो।
चौधरी।
कहाँ बस्नुहुन्छ?
वंशाबारी हो।
वंशबारी। ए, उहाँ तपाईँको श्रीमती।
श्रीमती।
सधैँ यही काम गर्नुहुन्छ?
सधैँ गर्नु त यो सिजन सिजनमा गर्छु।
अहिले चाहिँ यो पानी कम खोलामा भएको बेलामा गर्नुहुन्छ?
भएर गर्नु अहिले अब अहिले धान पाकेको छैन, बसेर पनि के गर्नु, अनि धान पाकेपछि अनि म चाहिँ यतै गर्छु, बुढी चाहिँ जान लगाएर उता गएछ।
हजुर, हो, धानको काम गर्नुहुन्छ। आफ्नो खेतीपाती पनि छ?
यसो ठेकापट्टा त्यो ठेका गर्छु,
ए, आफ्नो खाना आफ्नो घरको लागि।
पुग्छ।
घरमा आफ्नो छोराछोरी कतिजना हुनुहुन्छ?
अहिले बुढाबुढी मात्रै हो।
अरू परिवार?
तर त दाजुभाइ हो छु होइन, दाजुभाइको छ केटाकेटी, मेरै भएन हुन हुन्थ्यो होला।
हजुर, तपाईँकै? ए,
अब यो धामी त्यो धामी गर्दा गर्दै घर पऱ्यो।
तपाईँहरूको चाहिँ सन्तान नभएको, अनि आफ्नो घरमा दाजुभाइको छोराछोरीलाई पनि रेखदेख गर्नुहुन्छ?
हजुर, गर्नु पऱ्यो नि अब, दुःख सुख त अब हेर्नै पऱ्यो।
ए, अनि तपाईँहरूलाई कहिलेकाहीँ दुःख बिमार पर्छ होला, समस्या पर्छ, त्यो बेलामा सहयोग गर्ने को हुनुहुन्छ?
अब सेवा गर्नु त अलिअलि त गर्छ सबैले, गर्छ दाजुभाइ
दाजुभाइहरूले गर्नुहुन्छ। यहाँ गिटी चाल्दा एक दिनभरिमा कति गिटी चाल्नुहुन्छ?
लगभग सिङ्गल गाडी चाहिँ पुर्याउँछु एक
एक ट्रिप जम्मा हुन्छ, बिहानदेखि बेलुकासम्म चालेर।
चालेर
त्यसमा ठुलो ठुलो ढुङ्गा पहिले हटाउनु पर्छ,
हटाएर अनि त्यहाँदेखि पुरै ठुलो यो खालको सोलिङ खालको पखाला बेच्नु पाइयो त्यो
त्यो उभिएर बेल्चाले नै हानेर चाल्नुपर्छ, कर्नीले कोट्याउँदै
होइन, त्यो कोट्याउने छ कि कोट्याउँछु, कुनै कसैले हातले पनि यसो बेल्चाले पनि आफ्नो आफ्नो तरिकाले
ए गर्नुपर्छ। मेहनत धेरै पर्छ।
मेहनत पर्छ।
दिनभरि चालेर एक ट्रिप तयार हुन्छ।
एक तयार हुन्छ।
त्यति गरेको कति पैसा हुन्छ?
बनाउन लगभग यस्तै 600-700 800 बस्छ
ए, 700-800। त्यो भनेको दिनभरि मेहनत गरेर, अनि त्यो बिचमा खाजापानी आफ्नै खर्चले खानु पर्यो।
दिनभरि गरेर त्यहीभित्रै आफ्नो खानु पऱ्यो
त्यो उठाएर लानेले चाहिँ पैसा तपाईँलाई त्यतिखेरै दिन्छन्?
दिन्छ। कोही नजिककोले गाउँघरकोले 2-4 दिन पछाडि दिन्छ, टाढाकोले चाहिँ दिन्छ।
ए, अनि यहाँबाट ट्र्याक्टरबाट उठाएर लानेहरूले यो खोलाको कर तिरेको हुन्छन् नि, त्यसको कर तिर्ने भार तपाईँहरूलाई पर्छ कि पर्दैन?
पर्दैन हामीलाई, उनीहरू मात्रै हो, हाम्रो त चाल्यो पैसा लियो काम सक्यो,
हजुर, यो खोलामा पानी कम भयो भने तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ।
सजिलो हुन्छ।
ए,
त्यो त कहाँ अब बाँडिनु पस्यो भने त कहाँ काम गर्ने।
जब खोलामा पानी कम छ हिउँदभरि यो काम हुन्छ।
असोजदेखि खोल्छ होइन, अनि जेठसम्म गर्नु पाइयो काम।
हजुर, अनि यो बालुवाको गिटी चाल्ने काम र खेतबारीको काम कुन सजिलो लाग्छ?
मलाई खेतबारीमा त काम त ठिकै हो कि, त खेतबारीमा चाहिँ फाइदा हुँदैन, किन पेट भातमै ठिक हुन्छ, जल्न ठिक
हजुर, हो, होइन, ज्याला मजदुरी गरिन्छ नि अरूको खेतमा, अब धान काट्ने भन्दै हुनुहुन्थ्यो, त्यस्तो काम र यहाँ गर्ने कुन सजिलो लाग्छ?
ए मलाई त्यो अर्काको जानुभन्दा खेतमा नि मैले बालुवा चाल्न ठिक लाग्छ।
हजुर, अलिक के हुन्छ यस सजिलो, कति गर्ने कति आराम गर्ने?
आफ्नो खुसी काम भयो, आराम हुन्छ, आफ्नो खुसी काम हुन्छ।
हो हो,
अब त्यो खेतीमा गयो भने अर्का खेतमा अब धान काट्नु गयो भने, कत्रिनु गयो भने, छुट्नै गयो धान होइन, कुन भिटी बाँड्नु गयो भने टाइम मात्रै छुट्टी भयो, दिनभर गरिराख्नु पऱ्यो काम त्यहाँ।
हजुर, हो, हजुर,
यो भनेको अब खुसी खुसी काम हुन्छ।
खुसी हुनुहुन्छ यो कामबाट?
म खुसी हुन्छु, यस्ता
तपाईँले यो नियमित गर्दाखेरि बचत पनि गर्ने गर्नुभएको छ कहीँ?
गरेको छु।
ए, केमा बचत गर्नुहुन्छ?
सूर्योदयमा छ, रमाइलो
सूर्योदय भनेको रमाइलो बचत, अहिले त नाम रमाइलो बचत हो।
रमाइलो छ।
नियमित कति बचत गर्नुहुन्छ?
महिना
महिनाको 100।
छ, 4-5 वर्ष भयो
कहिलेदेखि सदस्य बन्नुभएको छ? अहिलेसम्म बचत कति भयो हेर्नु भएको छ?
हेरेकै छैन। अब पोहोर हेरेको थिएँ एकचोटि, वर्ष लाग्यो, अहिले हेरेको पनि छैन,
हजुर, ए, त्यहाँबाट पाउने अरू सुविधाहरू केही लिनु भएको छ?
अहिले केही लिएकै छैन।
बचत चाहिँ गर्दै हुनुहुन्छ, पछिको लागि अलिक सुरक्षा हुन सक्छ होइन, भरोसा छ।
गर्दा त्यही भनेर अब सोच्दैछु। अब त्यहाँ गएर कुनै सुविधाको के मलाई चासो नै छैन, खासै छैन।
कति वर्ष पुग्नुभयो अहिले?
म अब 52 वर्ष भयो।
52 वर्ष।
हजुर,
शरीरमा केही समस्या छ?
अहिले समस्या त थिएन मलाई त अहिलेसम्म होइन।
हजुर,
यसपालि नै भनौँ न चैतदेखि होला यस्तो दाँत जस्तै कि
छालामा समस्या आयो?
खाना समस्या बढ्यो, किनभने अब खाना नपाएपछि त टेन्सन भयो नि आफूलाई।
हो हो,
अब हेर्नु दाँत आयो, हेर्नु यहाँ दाँत आयो, यहाँ दाँत आयो, दबाई गरेको छु, गोली खाएछु, मलम लगाएको छु।
दबाई गर्नु भएको छ? सुधार भएन?
सुधार अलिअलि हुन्छ, निको हुन्छ, फेरि छुटिहाल्छ, फेरि लाग्यो, फेरि बल्झिहाल्छ।
ए, तपाईँलाई यो बालुवाको कामले हो कि त्यस्तो लाग्छ कि लाग्दैन?
बालुवा कामले भनौँ भने फेरि मलाई मात्रै भए त हुन्थ्यो, नगर्न पनि भइरहेको जस्तो
अरू पनि हुन्छन् यहाँ त। अनि यहाँ कहिलेकाहीँ यो बालुवाको धुलो पनि उड्छ, अनुहारतिर आउँछ होला, त्यस्तो छैन?
आउँदैन खासै। उडेको बेला हामी कामै गर्दिनँ, खुसी काम हो हाम्रो, आराम गर्छु बरु।
आराम गर्नुहुन्छ। ए,
अब अहिले त काम गर्छु, अलिक मौसम ठिक छ अहिले।
अनि तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चन्द्रकला चौधरी।
ए, श्रीमान श्रीमती सँगै बस्नुहुन्छ।
सँग।
बिहा भएको कति वर्ष भयो?
49 सालमा बिहे गरेको।
49 साल। ए, यहाँहरूको सन्तान भएन।
भएन। अब
अनि त्यसको लागि आवश्यक जाँचहरू पनि गर्नुभयो, परीक्षणहरू?
गरे तपाईँको नि धामी सुरुमै गरेँ होइन, यो महिनाबाट बिग्रेर धामी गरियो होइन।
हजुर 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 हजुर
धामी गर्दा गर्दा यो धामी त्यो धामी गर्दा 6 महिना हेर्नै पऱ्यो एउटा धामीबाट, त्यसबाट भयो भने अर्को धामी गऱ्यो, त्यस्तै भयो, त्यस्तै त्यस्तै गर्दै अन्तिममा एउटा धामीमा लाएँ। त्यहाँ श्रीमतीको पेटमा बच्चा छ, छोरा बच्चा छ भनेर भन्यो। 4 महिनाको महिनाबाट रोकेर नि 5 रुपियाँ भइसकेको रहेछ पेटमा
हजुर। ए, समस्या बढिरहेको पो रहेछ।
बढिराखेर छ।
हजुर।
अनि त्यतिखेर हामी कहाँ काम गर्थ्यौँ भने नि इँटा भट्टामा गर्थ्यौँ हामी।
इँटा भट्टामा
ए, तर त्यो कुरा जुन प्रकृतिले दिनुपर्ने अथवा हामीले भगवानले दिएको नदिएको पनि भन्छौँ, त्यो हामीले तपाईँले पाउनु भएन।
जसरी इँटा कारखाना छ नि,
खुसी हुनुहुन्छ यस्तै अवस्थामा पनि?
हामी चाहिँ खुसी नै छ, खुसी नै मान्नु पऱ्यो अब खुसी त
जे छ ठिकै छ, स्वीकार्नु भएको छ, एकअर्कालाई माया गर्नुहुन्छ होइन?
त्यही छ।
श्रीमतीको राम्रो स्वभाव के लाग्छ तपाईँलाई?
मलाई यति नै म खुसी छु, मलाई माया गरेर भइहाल्यो।
हजुर
के अरे अब छोराछोरी उता त अझ राम्रो हुन्थ्यो हुन चाहिँ, नभएपछि के गर्ने अब मर्नु भएन, स्वीकारेकै छु।
हजुर, हो, त्यसलाई स्वीकार्नु भएको छ।
अब अर्को
राम्रो स्वभाव के लाग्छ उहाँले माया गर्दाको स्वभाव कसरी थाहा पाउनुहुन्छ?
माया गर्नु, माया यस्तै माया छ, बराबरी छु, सँगसँगै छु।
तपाईँलाई उहाँको स्वभाव सबै मनपर्छ। त कहिलेकाहीँ परदेश जानु भन्नु भएन उहाँले?
भन्नु भएन भएन भएन, बुढाबुढी थियो घरमा, बुढाबुढी मात्रै छु।
भन्नु भएन? तपाईँलाई आफूलाई पनि परदेश जान मन लाग्यो कि लागेन?
हजुर,
कहिलेकाहीँ परदेश जाउँ भन्ने लाग्यो कि लागेन
परदेश अब विदेश जानु टाइम छैन, हाम्रो खुसीको जमानामा त थियो मन, त्यतिखेर खुलेको थियो हाम्रो पालोमा,
पहिले जवानीमा? ए, तर जानु भएन।
जानु भएन, जानु सकेन, कतै गएन।
तपाईँ इन्डियातिर कहीँ पन्जाबतिर जानुभयो? सँगै हुनुहुन्छ, जबदेखि विवाह गर्नुभयो सँगै हुनुहुन्छ।
भनौँ न।
तपाईँहरूको माया प्रेम त राम्रो रहेछ होइन?
इँटा भट्टा गयो सँगसँगै बुढाबुढी नै 15-16 सिजन त्यहाँ पनि 15-16 वर्ष भनौँ न, त्यहाँ पनि काम गरेँ।
हजुर हजुर, दुईजना सँगै बस्नुभयो।
इटहरी बालगारमा सँगै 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 सँगै।
तपाईँहरू जहाँ गए पनि सँगै हुनुहुन्छ। परदेशमा पनि जानु भएन श्रीमती छोडेर। अहिले यो खोलामा बालुवा गिटी चाल्नुहुन्छ सँगै बसेर।
सँगै बसेर चल्छु।
तपाईँहरूको माया प्रीति त अरूले पनि सिक्नुपर्ने कुराहरू पो रहेछ त है। के भन्नुहुन्छ अरू जति मान्छेहरू हुन्छ नि जवानीमा, उमेरमा अथवा रोगी हुँदा, गरिबी हुँदा श्रीमान श्रीमती कहिलेकाहीँ सँगै नबस्ने, छुट्टिने हुन्छ नि, त्यस्तो मान्छेहरूले त तपाईँहरूबाट सिक्नुपर्ने कुराहरू पनि रहेछ नि।
अब विचार उनीहरूको अब हजुर
उहाँहरूलाई के भन्नुहुन्छ?
हामीहरू त अब कहिले पनि बुढाबुढी छुटेको छैन।
हजुर,
अहिलेदेखि अब 49 सालदेखि हामीहरू सँगै बसेको। अब सँगै बस्छु, सँगै खान्छु, सँगै सुत्छु, सँगै उठ्छु, सँगै काम गर्छु।
दुःख सुख एकै ठाउँमा छ, जे हुन्छ है।
अब दुःख सुख खायो बस्यो।
सोच्दै गएँ कि म अब इँटा भट्टा पनि काम गरेँ, बिमारी भयो, इँटा भट्टा मरे नै यत्रो पैसा सकाएँ मैले, 30-40 हजार सक्यो पैसा त्यतिखेर मेरो उपचारको लागि बचाएँ मैले।
हजुर, उपचारको लागि।
बचाएपछि अब के गरेँ, अब एउटा आमा हुनुहुन्थ्यो मेरो, बुवा त पुल्ली खस्नुभयो बिहे नगरिकन।
हजुर, ए,
आमा मसँगै थियो, हामी चार भाइ हो खासमा, बाँचेको थियो हामी चार भाइ, मैसँग बस्नुहुन्थ्यो आमा।
ए, हजुर
आमा पनि आँखा नदेख्ने भयो, बुढी पनि रोगी भयो।
हजुर
अब कसरी पाल्ने यिनीहरूलाई, इँटा भट्टा काममा एक्लै हुँदैन त्यो काम, दुईजनै चाहिन्छ त्यहाँ पनि, योभन्दा चर्को काम इँटा भट्टामा।
हजुर हजुर।
अनि त्यो काम पनि मैले छोडिदिएँ बिस्तारै।
तपाईँलाई मैले अरू नै कुरा सोध्नको लागि भेट गर्न खोजेको थिएँ, तर अर्कै कुरा थाहा पाएँ कि तपाईँहरूको बीचको प्रेम माया है, यति लामो समयसम्म है सन्तान पनि नहुनु, कहिलेकाहीँ बिरामी हुँदाखेरि आफूले कमाएको सबै खर्च गरेर बचाउने, अहिले खोलाको बगरमा बसेर गिटी चाल्दै हुनुहुन्छ, आफ्नो ज्यान जसो तसो पाल्नु भएको छ।
बच्चा
तर सबैभन्दा ठुलो सम्पत्ति चाहिँ श्रीमानको लागि श्रीमती, श्रीमतीको लागि श्रीमान हुँदो रहेछ होइन।
पालेको छु। श्रीमती श्रीमान हुनुपर्छ। हजुर,
यो चाहिँ अरूले पनि सिक्नुपर्ने कुरा रहेछ।
सिक्नु
तपाईँको यो चाहिँ जुन यो कथा भयो नि, अब धेरै मान्छेहरूले हेर्नुहुन्छ यो मैले मोबाइलमा राखेकोबाट, उहाँहरूले पनि सिक्नुहुन्छ होला।
हजुर हजुर,
हजुरको नाम फेरि भनिदिनुहोस् न।
तीर्थराज चौधरी हो।
तीर्थराज चौधरी, भंसवारीमा बस्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँको नाम फेरि भनिदिनुहोस् न।
चन्द्रकला चौधरी।
चन्द्रकला चौधरी। उहाँहरू दुवैजना भंसवारी बस्नुहुन्छ। 49 सालमा विवाह भयो, अहिलेसम्म सन्तान भएन, तर पनि एकअर्कालाई कति धेरै माया गर्नुहुन्छ। यो खोलाको बगरमा साँझ परेपछि मान्छे कति बेरसम्म बन्छ यहाँ?
लगभग 5 बजेसम्म बस्छु।
अँध्यारो हुन्जेल?
हुन्जेल।
हजुर।
कहिले कहिले गाडी अब श्रीमतीलाई पठाउँछु अगाडि घर।
हजुर।
बस्नु मिलेन दुईजना।
खाना तयार गर्दै गर्नुपर्छ।
खाना तयार गर्नु पऱ्यो, म चाहिँ बस्नुपर्छ, किनभने गाडी आउँछ अचानक, गाडी लोड दिनुपर्छ मैले।
ए हजुर।
अनि कहिले छिटो हुन्छ, कहिले ढिलो हुन्छ, टुङ्गो हुँदैन।
ल, धेरै धेरै खुसी लाग्यो। तपाईँको यो सन्देश चाहिँ सबैलाई पुगोस्। धेरै धेरै धन्यवाद। मैले जान्न चाहेको अरू नै थियो, तर पनि त्योभन्दा बहुमूल्य जानकारी मैले तपाईँहरूबाट पाएँ। हुन्छ, धेरै खुसी लाग्यो।